भरोसा गरिदिनु होला। हामी यसलाई पुरानो पार्टी, पुरानो भन्नाले जुन बेला हाम्रो पार्टीका संस्थापकहरूले पार्टी बनाउनु भयो त्यो बेलाको जस्तो इथोस भएको, त्यो बेलाको जस्तो स्पिरिट भएको, तर नयाँ जेनेरेसनका मुद्दाहरू बुझ्ने, नयाँ जेनेरेसनले भरोसा गर्ने पार्टी हामी बनाउँछौँ, बनाउन सक्छौँ। 2046 सालको आन्दोलनको बेलामा जम्मा कक्षा 9 थिएँ म। 2048 सालमा जतिखेर पहिलो आम निर्वाचन भयो, नेपाली कङ्ग्रेस झन्डा बोकेर हिँड्दै गर्दा अहिले जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूभन्दा पनि कान्छो उमेरको थिएँ, तर मलाई नेपाली कङ्ग्रेस झन्डा बोक्दै गर्दा त्यति गौरव लाग्थ्यो। फेरि हामीले त्यस्तै बनाउन सक्छौँ। जेनजीको मात्र होइन, जेन अल्फाले पनि विश्वास गर्ने पार्टी बनाउन सक्छौँ, बनाउने हो। तर यसका निम्ति म फेरि पनि अन्तिम आग्रह गर्न चाहन्छु, अहिलेको अप्ठ्यारो छ, यो अप्ठ्यारोबाट सुरु मैले हामीले सम्हाल्नुपर्नेछ। पहिला यसको संवैधानिक निकास दिनुपर्नेछ। अघि मैले भने जस्तै आयोगहरू बनाएर अहिलेको घटनाहरूको छानबिन गराउनु पर्नेछ, यी घाउहरूमा मलम लगाउनु पर्नेछ, तपाईँ हाम्रो पार्टी कार्यालयहरू पुनर्निर्माण गर्नुपर्नेछ, घरहरू पुनर्निर्माण गर्नुपर्नेछ, सार्वजनिक सम्पत्ति जहाँ ध्वस्त भएको छ, ध्वंस भएको छ, त्यसको पुनर्निर्माणमा सहभागी हुनुपर्नेछ। तर त्यो सँगसँगै पार्टीको पनि पुनर्निर्माण गर्नुपर्नेछ। यसका निम्ति म एकपटक फेरि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मलाई थाहा छ साथीहरू अहिले दुःखमा हुनुहुन्छ, हामीहरूको घर छैन, घर नभए पालमुनि बसेर पनि हामी काम गर्छौँ। हिजो भूकम्पको बेलामा जतिखेर देशलाई चोट लागेको थियो त्यो बेलामा हामी आफ्नो घर छोडेर अरूको घर बनाउन गएको सम्झौँ। हिजो कोभिडको बेलामा आफ्नो परिवारका सदस्यलाई बिर्सेर हामी अरूको साथ घरका सदस्यहरूलाई मद्दत गर्ने चलाउँछु भनेर चल्दैन। एउटा क्रम भङ्ग नगरिकन हुँदैन। कि अहिलेको नेतृत्वबाट यो परिवर्तन सम्भव छ? प्रत्येक पार्टीको साथीले एकपटक मनन गरौँ, सम्भव छैन। अहिलेको संरचनाबाट यो कुरा सम्भव छ? छैन। अहिलेको विधानबाट यो कुरा सम्भव छ? छैन। अहिलेको शैलीबाट यो कुरा सम्भव छ? छैन। यो सबै कुरालाई बदल्ने हो। नेतृत्व बदल्ने, विधान बदल्ने, पार्टीको काम गर्ने तरिका बदल्ने, सारा कुरा बदल्ने अब आजको हाम्रो आवश्यकता हो। हामीसँग कुनै विकल्प छैन। यसका निम्ति हिजो हामीले प्रयत्नहरू गऱ्यौँ, प्रयत्नहरू पुगेन, परिणाम आएन, परिणाम आएन, प्रयत्न त गरेको हो भने हामी चित्त बुझाउँछौँ, अब चित्त बुझाउँदैन। अब प्रयत्न गर्ने मात्र होइन, परिणाम ल्याएर छाड्छौँ। तर पार्टीका साथीहरूले एकपल्ट बुझ्नुपर्छ, आज मैले भनेका यी कुराहरू हाम्रो लागि आवश्यक हो कि होइन। हाम्रो पार्टीको शुद्धिकरण, हाम्रो पार्टीको सुदृढीकरण, हाम्रो पार्टीले यो अप्ठ्यारोबाट देशलाई जोगाउनका निम्ति हामीसँग हुने कार्यक्रम र समुदायसँग जोडिने कुराहरू, जसबाट नेपाली कङ्ग्रेस पार्टी एकपटक फेरि एउटा जनताको नागरिकको लोकप्रिय पार्टी बन्छ। हामी आजभोलिभित्रमा पार्टीको केन्द्रीय समितिको भर्चुअल मिटिङ राख्छौँ, पार्टीको आधिकारिक धारणाहरू सार्वजनिक गर्छौँ र त्यस पछाडि अरू कुराहरू सँगसँगै लिएर आउँला भन्दै आउँछौँ। यो एक दुई दिनमा अलिकति सहज भइसके पछाडि तपाईँहरूसँग थप कुराकानीहरू हामीहरू गर्छौँ र यो बिचमा म 77 जिल्ला आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जलेको ठाउँमा आउँछु, पार्टी कार्यालय जलेको ठाउँमा आउँछु, सबतिर पुग्छु, तपाईँहरूको बिचमा आउँछु। तर मलाई एउटै कुराको तपाईँहरूको साथ चाहिएको छ, यो पार्टीको पुनर्गठन गर्ने कुरामा साथ चाहिएको छ।